स्टार र हिट किक बक्सिङको विश्व च्याम्पियन अन्तर्राष्ट्रिय खेलाडी अविरल घिमिरे नेपाल आउनुभएको छ। बिहिबार काठमाडौँ आउनुभएका घिमिरेलाई चन्द्रागिरी नगरपालिका लगायत समर्थकहरूले त्रिभुवन विमानस्थलमा नेवारी बाजागाजा सहित भव्य स्वागत गरिएको थियो। हिमालयन चितुवा नामले परिचित नेपाली किक बक्सिङ खेलाडी घिमिरे जापानको नागोया सहरमा बस्दै आउनुभएको छ। नेपाल बसाइका क्रममा उहाँले आफ्ना अनुभवहरू खेलाडीलाई आदान प्रदान गर्ने बताइएको छ। काठमाडौँ आएपछि घिमिरेले 6 वर्षपछि नेपाल आउँदा निकै खुसी महसुस भएको बताउनुभयो। उहाँले हरेक खेलमा चुनौती हुने भएकाले त्यसलाई सामना गर्न आफू तयार रहेको जिकिर गर्नुभयो। घिमिरेले आफू आफ्ना पिता तथा मुख्य प्रशिक्षक देव घिमिरेसँग प्रशिक्षण लिइरहेको जानकारी समेत दिनुभयो।
भइहाल्छ। त्यही हो, अब नो पेन नो गेन भने जस्तै अब गर्नु परिहाल्यो। गेम भनेको अब किक बक्सिङ मात्रै नभएर पनि फुटबल खेल्न पनि त्यही गाह्रो हो, क्रिकेट खेल्दा पनि त्यही गाह्रो हो। अब आफूले अब गेममा कति अब के भन्छ मोटिभेट भएर ट्रेनिङ गरेर कति गेम खेलेको छ त्यसमा पनि भर पर्छ। त्यही हो, अब मैले अब बाहिर बसेर जापानमा बसेर ट्रेनिङ गरिरहेको छु, मेरो ड्याडीले मलाई ट्रेनिङ गराउनुहुन्छ। त्यही अब किक बक्सिङ गेम हो, खेल्न गाह्रो हुन्छ। अब आफूले खेल्छु भनेर अब गरेपछि त अब खेल्नु परिहाल्यो। अब यहाँबाट बिचबाट अब खेल्दिनँ भनेर रोक्नु भएन।